बुवा, आज बेलुकी हामीलाई तपाईँको खाँचो छ। पिता, यो भवनलाई तपाईँको उपस्थिति नै महिमाले ढाकिदिनुहोस्। स्वर्गीयको सिंहासनबाट तपाईँ ओर्लनु भयो भने प्रभु, आज तपाईँको छोरा अनि छोरीले खोजेको अनि रोजेको हरेक कुरा चाहिँ तपाईँले मात्र पुरा गर्न सक्नुहुन्छ प्रभु। हामी तपाईँको बाटोलाई हेर्छौँ, जसरी पालेले बिहानीको सूर्य उदयलाई पर्खे झैँ प्रभु, जसरी नोकरले मालिकको हातमा र नोकर्नीले मालिकनीको हातमा हेरे झैँ, जबसम्म तपाईँले हामीलाई कृपा गर्नुहुन्न, अनुग्रह गर्नुहुन्न, उत्तर दिनुहुन्न प्रभु, हामी तपाईँको बाटोलाई हेरि नै रहन्छौँ। प्रभु, गुहार कहाँबाट आउँछ र प्रभु? जसले स्वर्गीय अनि पृथ्वी सृजना गर्नुभयो, जसले मलाई मेरो आफ्नै नाउँ काडिकन बोलाउनु भयो, जसले मलाई यसरी प्रतिज्ञा गर्नुभयो, तँलाई मैले चुने र कहिले पनि छाडेको छैन भनिकन, जसले मेरो नाउँहरू तपाईँले आफ्नै हत्केलामा लेख्नुभयो प्रभु, तपाईँको वचनले यसरी भन्यो मलाई, यदि दुधे बालकलाई एउटा आमाले बिर्सन सक्छ, तर म तँलाई बिर्सिँदैन भनिकन जसले प्रतिज्ञा गर्नुहुन्छ अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी तपाईँको बाटोलाई हेर्छौँ, हामी तपाईँको अनुग्रहलाई हेर्छौँ, हामी तपाईँको एक छुवालाई पर्खन्छौँ आज बेलुकी। प्रभु, म एउटा छुवाई जसले मेरो लाइफलाई ट्रान्सफर गर्न सक्छ, म जसले एउटा छुवाई जसले मेरो जीवनलाई चाहिँ मृत्युको खाडीदेखि जीवनमा सार्न सक्छ, अन्धकारदेखि ज्योतिमा सार्न सक्छ, एउटै राजा हुनुहुन्छ, उसको नाम चाहिँ यहोवा हो, येशू ख्रीष्ट। तपाईँ, हामी तपाईँलाई स्वागत गर्छौँ। अबदेखि उसोको समय तपाईँले हामीलाई हाम्रो हातहरू पक्रिकन डोर्याउनुहोस् अनि हामीलाई लिएर जानुहोस्। सारा महिमा, आदर अनि इज्जत अनि गौरव हामी तपाईँलाई दिन्छौँ येशूवा तपाईँको नाउँमा, आमेन। येशू भन्नुहोस् त, क्याजुअली बस्नुहोस् ल। जति हामीहरू फ्री हुन सक्यो, क्याजुअली बस्यो, त्यति हामी प्रभुको वचनलाई सुन्न सक्छौँ। तपाईँ स्टिफ हुनुभयो भने हुन्छ नि क्याला, अब त्यो हुन्छ नि, अब के भन्नु, धर्मको कुरा या बस्नै पर्छ, अब 40 मिनट सुन्नै पर्छ भने तपाईँ एटिट्युडमा बस्नुभयो भने चाहिँ अब तपाईँले त्यो वचन चाहिँ बुझ्नुहुन्छ होला, तर येशू ख्रीष्ट चाहिँ भेट्नुहुन्न। सुन्नुहोस्, धेरैचोटि त्यस्तो हुन्छ, वचन चाहिँ बुझ्छ तपाईँले, ए यो भनेको ज्ञान चाहिँ बढ्छ, तर त्यो वचनले के भन्दैछ, तपाईँको मेरो जीवनमा के ल्याउँदैछ, त्यो कुरा चाहिँ हामी बुझ्न सक्दैनौँ हुन्छ। सो तपाईँ म यो फेरि क्याजुअली भन्दाखेरि कुद्दै चाहिँ नगर्नुहोस् फेरि, ल केही छैन, हामी डिसिप्लिनमा बस्छौँ। येशू भन्नुहोस् त, जिजस भन्नुहोस् त। सुन्नुहोस् है, यो चाहिँ नि क्रिस्चियन, म हिजो पनि भन्दै थिएँ मैले मेरो बेलुकी नानीहरूलाई, यो चाहिँ नि क्रिस्चियनिटीको भगवान्को नाम होइन, यो चाहिँ येशू भन्ने चाहिँ, यो चाहिँ तपाईँ नि मलाई बनाउने परमेश्वरको नाम हो। धेरैचोटि यो चाहिँ नाम चाहिँ यति साह्रो क्याजुअली भएको छ कि आज येशू भनेर अर्कै प्रकारले हेर्नुहोस्। धेरैचोटि येशू येशू त भनिरहेको छौँ हामीले, त्यो येशूको नाम चाहिँ एउटा बुवाको नाम हो, जो चाहिँ स्वर्गीय अनि पृथ्वी सृजन हुने अनि सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। आज उहाँको नामलाई तपाईँले अर्कै पाराले हेर्नुभयो, तपाईँले उहाँलाई चिन्नु मात्रै भयो भने पनि त्यसले नै तपाईँ मेरो जीवनमा फरक पार्छ। आमेन। आज येशूलाई चिन्नु चाहिँ आज भनिराख्नु भएको छ, तपाईँ क्रिस्चियनै हुनुहुन्छ होला, तर पनि आज येशू तपाईँले बुवाको रूपमा चिन्नुभयो भने चाहिँ यस्तो हो कि यो देशको राजा जसलाई तपाईँले कहिले पनि चिन्नु भएको थिएन, तर आज चाल पाउनुभयो त्यो राजा चाहिँ तपाईँको बाउै हो भनेर, जसले जे माग्यो पनि तपाईँलाई दिन्छ भनेर, त्यस्तै हो तपाईँको त्यो चाहिँ। एक दिन चाहिँ उडन्ते पुत्र त्यस्तै भयो, सबै सकेर चाहिँ ऊ चाहिँ कहाँ पुगेको छ भन्नुहोस् त? सुँगुरको चारो खाने स्थितिमा पुगेको छ। चारो भन्नुहोस् त, चारो खाने स्थितिमा पुगेको छ। त्यति बेला चाहिँ उसको चेत खुल्यो भनेको छ। चेत खुल्यो भन्नुहोस् त, आहा मेरो पनि बाउ छ भन्नुहोस् त। उसले बिर्सेको थियो त्यो दिनसम्म चाहिँ। सुन्नुहोस् है, क्षमता चाहिँ हामीसँग छैन हामीले आफूलाई चङ्गाइ गर्ने, क्षमता हामीसँग छैन हामी हिल हुने या त हामी स्वतन्त्रभित्र पस्ने, तर हामीभित्र स्वतन्त्र ल्याउने, तर कसैकोमा चाहिँ छ तपाईँको बुवाकोमा छ। आमेन। जो स्वर्गीयमा हुनुहुन्छ। यति नै सिम्पल हामीहरू आफ्नो बुवा भएकोतिर फर्कनु मात्रै हो। उडन्ती पुत्र आफूले आफूलाई रिस्टोर गरेन, तर उसको चेत खुल्यो, उसले चिन्यो उसको बाउले के गर्न सक्छ भनिकन। जब फर्केर गयो नि, प्रभु वचनले मिठो कुरा भन्छ, बुवाले टाढैबाट चिन्यो। आमेन। मेरो अब त्यो वचनमा त लेखेको छ, तर मेरो इमेजिनेसन बाउले चाहिँ बाटो हेरिराखेको थियो, किनकि टाढो आउँदै देख्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यो छोडेर गएको बिराएको बाटो चाहिँ नि बाउले हेरिराखेको थियो, र फर्किँदै गर्दाखेरि के देख्दैछ, टाढैबाट चिन्दैछ यो चाहिँ को नि हो, मेरै छोरा जसले मलाई छोडेर गएको थियो। अनि नि उसको लाउने लुगादेखि लिएर खुट्टामा लाउने चप्पलदेखि जुत्तादेखि लिएर औँठीदेखि लिएर एभ्री कुरा रिस्टोर गरिदिएको छ। कसले भन्नुहोस् त? उहाँको बाउले। आमेन। अनि आज तपाईँले उहाँ परमेश्वरलाई चिन्नुभयो भने, आज चाहिँ नयाँ नयाँ तरिकाले भेट्नुभयो भने चाहिँ नि परमेश्वर तपाईँले मलाई रिस्टोर गर्न सक्नुहुन्छ। आमेन।
आज हामी फेरि पनि छिटो छिटो भन्नेछौँ अनि हामी प्रार्थनामा जानेछौँ। तपाईँले मसँग म वचन सिधै जाँदैछु ल। उत्पत्ति पल्टाउनुहोस्। सो छिटो छिटो हामी वचन जाँदै 3:1 देखि केही खण्डलाई पढ्दैछौँ हामीहरू। यो वचन भन्दै गर्दाखेरि तपाईँलाई याद भयो मैले तपाईँले कुन चाहिँ विषयमा आज सुन्न लाग्नु भएको छ भनिकन। 10 सम्म, 3:1 देखि 10 सम्म तपाईँले पल्टाउँदै गर्नुहोस्। तपाईँहरूले पल्टाउँदै गर्दा हाम्रो मेरी नानाले तपाईँको निम्ति पढिदिनेछ।
मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाको रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।
आमेन, आमेन भन्नुहोस् त। एउटा म सानो यो घटना जो जेनेसिसको च्याप्टर 3 मा छ, यो सबैलाई हामी सन्डे स्कुलदेखिको याद भएको यो घटना हो। सुन्नुहोस् त, यो नयाँ कथा होइन हाम्रो निम्ति, नयाँ घटना पनि होइन। तर आज अलिकति म डिफ्रेन्टली तपाईँलाई भन्ने म प्रयास गर्दैछु। यति बेला चाहिँ सबै 6 दिनमा चाहिँ परमेश्वर सबै सृष्टि गरिसक्नु भएको थियो अनि 7 दिनमा चाहिँ उहाँले विश्राम लिइसक्नु भएको थियो। अनि त्यो एउटा इडेन गार्डन जहाँ बनाएको छ परमेश्वरले, यहाँ चाहिँ मानिस जातिलाई के गर्नु भएको छ? राख्नु भएको छ, राख्नु भएको छ भन्नुहोस् त। पृथ्वीमा परमेश्वरले मान्छेलाई बनाउनु भयो। सुन्नुहोस् है, अलिकति यसलाई डिफ्रेन्स हुनुहोस् है। पृथ्वी छ एक जग्गा, पृथ्वी छ, तर इडेन गार्डन अलिकति फरक परमेश्वरले बनाउनु भएको छ। किनकि पृथ्वी परमेश्वरलाई बनाउनु भयो, तपाईँले 2 अध्याय पढ्नु भयो भने मजाले लेखेको छ। त्यो के भनेको छ, त्यो पृथ्वी बनाइसकेपछि चाहिँ आदम अनि हवालाई चाहिँ कहाँ राख्यो भनेको छ? अदनको बगैँचा भन्नुहोस् त। यहाँबाट टिपेर चाहिँ कहाँ राख्दैछ भन्नुहोस् त? अदनको बगैँचामा। पिक्चर अलिकति अर्को देख्नुहोस् त, यहाँ पृथ्वी छ अनि यहाँ चाहिँ अदनको बगैँचा छ। सुन्नुहोस् है, अदनको बगैँचा पृथ्वीमै छ। अब थाहा छैन, बाइबलले क्लियरली लेखेको छैन, तर इङ्ग्लिस भर्जनले लाइक अ प्याराडाइज पनि भनेको छ, स्वर्गीय जस्तै पनि भनेको छ। अनि तर पृथ्वी जस्तै भए पनि, सँगै भए पनि, तर पृथ्वीभन्दा अलग्गै छ अदनको बगैँचा चाहिँ। त्यही भएर त मान्छे जातिलाई परमेश्वर टिपिकन कहाँ राख्दैछ? अदनको बगैँचामा राख्दैछ। अब राम्रो सुन्नुहोस् है, तपाईँले 2 अध्यायलाई हेर्नुभयो भने त्यहाँ लेखेको छ, खास उनीहरूको काम चाहिँ, आदम अनि हवाको काम चाहिँ के थियो भन्नुहोस् त? त्यो गार्डनलाई हजुर गोडगाड गर्नु अनि म सरे ल, गोडगाड गर्नु अनि हेरसार गर्नु, ठिकै हो? गोडगाड भन्नुहोस् त अनि हेरसार। यो गार्डन छ एउटा अनि पृथ्वी छ। अनि गार्डनको इमेजिन गर्नुहोस् है, कस्तो आयो तपाईँलाई? काँडै काँडा भएको आयो। गार्डन भनेको चाहिँ ब्युटिफुल आउँछ नि त, हो कि होइन भन्नुहोस् त? जहाँ फुल फुलिराखेको सबै कुरा ब्युटिफुल आउँछ। अनि त्यति बेला चाहिँ मान्छेलाई यहाँ राख्दैछ। त्यति बेला चाहिँ परमेश्वरले मान्छेको लागि घर बनाइदियो भनेको छैन है। सुन्नुहोस् है, अब मैले चाहिँ भेटाएको छुइनँ यहाँनिर, सायदै लेखेको छैन बाइबलमा, भेटाएको छुइनँ भने छैन नि, साँच्चै नै भनेको छैन, मान्छेको लागि घर बनाइदियो भनेको छैन। सो अदनको बगैँचा नै मान्छेको लागि चाहिँ के थियो? घर थियो, घर थियो भन्नुहोस् त। उनीहरूको बस्नु, खानु, लाउनु सबै कुरा चाहिँ अदनको बगैँचामा थियो। अनि त्यो बगैँचालाई चाहिँ उनीहरूले हेरचाह गर्नु पर्थ्यो, टेक केयर गर्नु पर्थ्यो उसले। अनि उनीहरू चाहिँ यहाँनिर छ अदनको बगैँचामा।
सुन्नुहोस् है, अनि अदनको बगैँचामा हेरचाह भनेको चाहिँ कस्तो थियो भन्नुहोस् त? कुनै पनि बाहिरी कुरा त्यो भित्र पस्नु हुन्थेन। अब त्यहाँ त्यस्तो त लेखेको छैन, किनकि हेरचाह गर्नु, टेक केयर गर्नु पर्थ्यो नि। यसो तपाईँले इमेजिन गर्नुहोस् त, तपाईँको बगैँचामा चाहिँ हिप्पोपोटामस कुद्दै गरेको कस्तो हुन्छ, या हात्ती कुद्दै गरेको, या मृग चर्दै गरेको हुन्छ तपाईँको गार्डनमा त्यस्तो? एउटा कुखुरा त पस्नु दिँदैन तपाईँले, होइन र? हो कि होइन भन्नुहोस् त? सो मैले भन्नु खोजेको चाहिँ पक्का एनिमलहरू थियो पृथ्वीमा, तर त्योबाट प्रोटेक्ट गर्नु पर्ने थियो। कसलाई भन्नुहोस् त? अदनको बगैँचालाई। अदनको बगैँचालाई कुनै पनि सायदै प्राणी भित्र पस्नको लागि अलाउ थिएन त्यति बेला। येशूले, परमेश्वरले आदम अनि हवालाई चाहिँ त्यो माथि राज्य गर्नु चाहिँ दिएको थियो, तर टेक केयर चाहिँ उसले के गर्नु पर्थ्यो भन्नुहोस् त? इडेन गार्डनलाई गर्नु पर्थ्यो। यति बेला सबै कुरा फोकस इडेन गार्डनमा छ। घर भने पनि, सहर भने पनि, संसारको सबै कुरा नै त्यही हो। परमेश्वरको घर भने पनि त्यो हो, किनकि परमेश्वरको उपस्थिति चाहिँ ओर्लो थियो त्यो ठाउँमा। स्वयं परमेश्वरले ओर्लोनुहुन्थ्यो। अनि उहाँ के गर्नुहुन्थ्यो भन्नुहोस् त? मानिस जातिसँग के गर्नुहुन्थ्यो भन्नुहोस् त? बात गर्नुहुन्थ्यो। आमेन। यति बेला चाहिँ नि सबै पृथ्वीको क्लाइमेक्स भनौँ या त सेन्टर अफ एट्र्याक्सन भनौँ, त्यही हो। कहाँ भन्नुहोस् त? Eden garden. प्रभुको वचन यसरी भन्छ, पहिलो कोरिन्थी, मैले गल्ती गरेँ, 3:9 यसरी भन्छ, हामी उहाँको सहकर्मी हौँ, हामी उहाँको खेत हो, अनि हामी उहाँको के हो? घर हौँ भन्नुहोस् त, घर हौँ भन्नुहोस् त। पढिदिनुहोस् न, तपाईँले भेटाउनु भयो नि। पहिलो कोरिन्थी,
किनकि हामी परमेश्वरको सहकर्मी हौ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ, परमेश्वरको भवन हौ।
यसमा चाहिँ भवन भनेको छ, तर बिएसएसमा के भनेको छ भन्नुहोस् त? घर भनेपछि एउटै हो, तर घर भने पनि भवन भने पनि एउटै हो। सुन्नुहोस् है, सो यो चाहिँ के हो? यो भन्नुहोस् त, यसो गर्नुहोस् त, यो चाहिँ घर हो परमेश्वरको भन्नुहोस् त, यो चाहिँ घर हो। यो भवन भने पनि मन्दिर भने पनि यो चाहिँ परमेश्वरको हो। आमेन। यो परमेश्वरको घर भने पनि, खेत भने पनि, मन्दिर भने पनि यो चाहिँ परमेश्वरको हो, तपाईँ नि मेरो होइन है। सुन्नुहोस् है, यो चाहिँ तपाईँ नि मेरो होइन, हामी चाहिँ उहाँको ख्रिस्टको हौँ। आमेन। किनकि हामीले चाहिँ दाम तिरेर किनेको छ। तपाईँले कसैले एउटा कुरा दाम तिरेर किनेपछि तपाईँको भयो नि त, हो कि होइन भन्नुहोस् त? जस्तो यो प्याड, यो आइप्याड मैले के गरेर किनेको? दाम तिरेर किनेको। अनि यो चाहिँ कसको हो? कसको? मेरो हो। यो चाहिँ कसैले पनि यसलाई के गर्नु सक्दैन भन्नुहोस् त, अर्काको हो भन्न सक्दैन। यो आइप्याडले म त एप्पल कम्पनीको भनेर एप्पल कम्पनीमा कुदेर जानु सक्दैन, किन यसलाई मैले दाम तिरेर किनेको छु। यो मैले जे गरे पनि यसको यहाँनिर स्क्रिन फुटेको छ, मैले फेरेको पनि छुइनँ, किन मालिकै म हो नि त, मैले फेरे मात्रै फेरिन्छ यसले, यो आफै फेरिन पनि सक्दैन, किन यसको मालिक म भइसकेँ। त्यसरी नै परमेश्वर चाहिँ हाम्रो चाहिँ घर चाहिँ हाम्रै मात्रै होइन, यो चाहिँ परमेश्वरको घर हो। आमेन। यो चाहिँ परमेश्वरको मन्दिर हो। त्यसरी नै इडेन गार्डनमा एउटा घर जस्तै भने घरै हो यति बेला बस्ने उनीहरूको मानिस जातिको। अनि यति बेला चाहिँ बाहिर कुनै पनि कुरा पस्न पाउँथेन। तर तपाईँले अलिकति मुनि पढ कि मेरी नानीले पढिदिनु भयो हाम्रो निम्ति। को पसेछ त्यहाँनिर?
सर्प।
को पसेछ? सुन्नुहोस् है, पस्नु पनि सर्प पसेछ। सुन्नुहोस् है, पस्नु पनि के पसेछ? सर्प पसेछ। बिरालु कुकुर पसेको पनि हुन्थ्यो नि त होइन? सुन्नुहोस् है, अब यो घटना चाहिँ एक दिनको घटना होइन, यहाँ त लेखेको छैन, फेरि म तपाईँलाई भन्दैछु। किनकि कुनै पनि कुरा तपाईँको घरभित्र अनयुजुअल कुरा छिर्दै गर्दा तपाईँ सरप्राइज हुन्छ हुँदैन भन्नुहोस् त? तपाईँ तर्सिन्छ नि त, रोक्छ, पस्नु दिँदैन, हो कि होइन भन्नुहोस् त? तर त्यो आउँदा बस्दा रहँदा, यहाँ हाम्रो घरमा एउटा मेटल भनेर बिरालु छ, एउटा कालो कालो परेको, फर्स्टमा त खेदेको सबैजनाले, त्यही माने पो जानु अन्त। आजकल जहाँ पनि छिर्छ त्यो बिरालु। सुन्नुहोस् है, भनेको चाहिँ त्यो खास हाम्रो होइन त्यो बिरालु, तर यो घरमा आउँदा बस्दा देख्दा जति खेद्दा पनि नजरले गर्दा चाहिँ हाम्रै भइसक्यो। अब जहाँ पनि त्यही देख्छौँ, किचनदेखि लिएर तल्लो किचनदेखि लिएर यहाँ पनि कुद्दै गरेको हुन्छ। यो जब साँप छिर्यो नि अदनको बगैँचामा, खास यो साँप चाहिँ छिर्नु हुन्थेन अदनको बगैँचामा, तर नि रहँदा बस्दा त्यसलाई देख्दा आज आयो होला। अब एउटा सन्दर्भमा भन्छु है, गर्ल्स र बोइज फर्स्टमा भेट्छ नि, फर्स्टमा त I love you ठोक्दैन नि त होइन र? बिस्तारै नाम सोध्छ होइन, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, सोध्दै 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 त्यहाँबाट टक्कै थाहा हुन्छ अब चाहिँ कहिले चाहिँ ट्रिगर दबाउनु पर्ने हो, त्यहाँबाट मात्रै ट्रिगर दबाउँछ हो। त्यस्तै हो, यहाँ त्यही भएको छ। बिस्तारै सोध्यो होला होइन हवालाई, हेलो हाईदेखि सुरु होला कुरा। तर यो कुरा बढ्दै जाँदा बढ्दै जाँदा चाहिँ के भन्नुहोस् त, मान्छेले एकैचोटि सबै आफ्नो भित्रको कुरा खोल्दैन नि त होइन भन्नुहोस् त। तर यहाँ चाहिँ नि हावाले आफ्नो सबै भित्रको कुरा खोल्ने जग्गामा पुगिसकेको छ यिनीहरूको सम्बन्ध चाहिँ। परमेश्वरले भनेको हरेक कमान्डमेन्ट चाहिँ नि सेयर गर्नु थालिसक्यो उसले। अब भनेपछि निकै के भयो, साँपसँग फ्रेन्डली भयो भन्नुहोस् त। सुन्नुहोस् है, अब उसले जे पनि भन्न सक्छ, कसलाई भन्नुहोस्, ट्रस्ट गर्न सक्छ, कसलाई भन्नुहोस् त? साँपलाई। खास चाहिँ सङ्गति चाहिँ कोसँग गर्नको लागि बोलाएको थियो परमेश्वरलाई? उसले आदम अनि हवा सङ्गति गर्नु पर्थ्यो अनि परमेश्वरसँग सङ्गति गर्नुपर्ने थियो, किनकि प्रभु वचनले भन्छ मान्छे एक्लो रहन असल छैन। सङ्गति त आदम हवा अनि परमेश्वरसँग हुनुपर्थ्यो, तर सङ्गति त अर्कै ठाउँ बढ्दैछ हाम्रो यो ठाउँमा। कोसँग? साँपसँग। सेम हो, अहिले केही चेन्ज भएको छैन। यो 21st सेन्चुरीमा आउँदै गर्दाखेरि पनि फेलोसिप चाहिँ हाम्रो परमेश्वरसँग हुनुपर्ने हो, हो कि होइन भन्नुहोस् त? तर हाम्रो सम्बन्ध चाहिँ के छ भन्नुहोस् त? संसारिक कुराहरूसँग अझै। सुन्नुहोस् है, यो अदनको बगैँचा, यो परमेश्वरको घर, यो परमेश्वरको मन्दिरभित्र चाहिँ नि अझै पनि त्यो कुरा पस्ने कोसिस गरिरहेको छ नि। हामी त्यो भित्र हामीले यो मन्दिरभित्र नि हुलाइ पनि सकेका छौँ। खासमा चाहिँ हामीलाई के लाग्छ भन्नुहोस् त? म हावा भए साँपलाई पस्नु दिन्थिनँ, म हावा भए त्यो फल खान्थिनँ, हो कि होइन भन्नुहोस् त? तर साँप सर्पले के अरे हावाले एक खेप फल खायो, तर हामीले चाहिँ हजार खेप खाइसक्यो। खासमा चाहिँ हाम्रो बाइबल लेखेको हो भने चाहिँ, हाम्रो विषयमा लेखेको भने चाहिँ थाउजन्ड्स टाइम खाइसक्यो हामीले चाहिँ। एक खेप हावाले खाएको छ, हामी यति धेरै ब्लेम गर्छौँ, हो कि होइन? खास हावा तिमीले त्यो नखाइदिएको भए हामी के हुँदैनौँ, मृत्युको पन्जामा पर्थेनौँ, पापको पन्जामा पर्थेनौँ। तर हामीले चाहिँ एभ्रिडे खाइरहेको। सुन्नुहोस् है, यो घरमा चाहिँ नि संसारिक कुरा पस्न अझै पनि ट्राई गरेर चाहिँ कतिजनाको भित्र पसेको पनि छ, राज्य गर्दैछ। यो ठाउँमा आइपुग्दा के भयो म तपाईँलाई भन्छु, हेर्नुहोस् त कसरी पस्छ म तपाईँलाई भन्छु। नाना तपाईँले पनि 3:4 पढिदिनुहोस् त, तपाईँ हेर्नुहोस् त वचनलाई 3:4 केलाई भन्नुहोस् त, जेनेसिस।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ।
सुन्नुहोस् है, सर्प स्त्रीलाई के भन्यो रे? बोलेन भने चाहिँ आज 9 बज्छ तर। सुन्नुहोस् है, तिमीहरू के गर्दैनौ अरे? मर्दैनौ भन्नुहोस् त। के भन्दैछ भन्नुहोस् त? कुनै पनि पाप पस्दा चाहिँ नि ठुलो लिएर आउँदैन, सानो कुरा लिएर आउँछ। के भन्छ भन्नुहोस् त? मरि त हाल्दैनौ। इङ्ग्लिस भर्जनले मजाको कुरा भनेछ, you will not surely die भनेको छ। मरिहाल्दैनौ, यति खाँदा मरि हाल्दैनौ, एउटा सिगरेट तान्दा मरि हाल्दैन, एउटा रिलेसन राख्दा पाप गरिहाल्दैन त। अन्त त्यो त्यसरी पस्न चाहन्छ। अनि हामीले यसरी ठिकै छ त अन्त, हो साँच्ची नै एउटा सिगरेट खाँदा के छ र ठुलो कुरा हो कि भने त? अब साथीको बर्थडे, बट मेरो बर्थडेमा नखाने, यति खानु हौ, यति मेरो मन राख्नुको लागि। ठिकै हो, साथीको मन पनि राख्ने, अलिकति खाँदा पनि नमर्ने पनि हो कि होइन भन्नुहोस् त? सुन्नुहोस् है, त्यसले सिचुएसन यस्तो क्रिएट गर्छ कि दुष्टले कि it's okay, गर्दा केही पनि हुँदैन जस्तो लाग्छ। त्यसले सिचुएसन यस्तो क्रिएट गर्छ, म रिसाउनु स्वाभाविक छ यो सिचुएसनमा, तर सिचुएसन यस्तो क्रिएट गर्छ कि ठिकै यो म गर्न सक्छु भन्ने कुरा। म तपाईँलाई भन्छु, त्यो पस्न चाहन्छ सानो कुरा लिएर तपाईँ नि मेरो जीवनभित्र। त्यही भएर त आज हामी बिरामी छौँ, कष्टमा छौँ, निन्दामा छौँ, खेदोमा छौँ, आज हामी मृत्युमा छौँ, आज हामी बन्धनमा छौँ। किन थाहा छ? हामीले संसारको कुरा चाहिँ हामी भित्र एलाउ गरिसकेको छौँ। त्यो चाहिँ कसकै गल्ती होइन, तपाईँ नै मेरो हो। खासै त्यो भित्र हामीले राख्नु हुन्थेन, यो शरीरभित्र त्यसलाई निकाल्नु पर्ने थियो, हामीले पस्नै दिनु हुन्थेन। तर आज जसै हामी त्यसलाई निकाल्छौँ नि, हामी स्वतन्त्र हुन्छौँ। आमेन। आजको कोर मेसेज चाहिँ यो हो, निकाल्नु पर्ने त्यसलाई। अब यो ठाउँमा आइपुग्दै गर्दा के भएको छ भन्नुहोस् त? अलिक मुनि गएर चाहिँ शैतानले के भनेछ भन्नुहोस् त? सर्पेन्टले, तिमी, अब म तपाईँलाई एउटा सानो इक्जाम्पल भनिहाल्छु। अब साँप र कसको विषयमा कन्भर्सेसन हुँदैछ यो? हजुर, बुझ्नु हुँदैछ? साँप र को बोल्दैछ? मैले बङ्गलामा बोलेको छु, नेपालीमा बोल्दैछु। साँप र कसको हुँदैछ? दुईजना बोल्दैछ। आजको दिनमा हामी साँप बोल्छ हामीसँग? बोल्छ के हेलो गुड मर्निङ गरेर जाँदै गरेछ ओह्रालो जङ्गलतिर हुन्छ। हामी अहिले देख्दाखेरि किन तर्सेको? त्यति बेला तर्सिँदैन, अहिले किन तर्सेको भन्नुहोस् त? किनकि के परेको छ भन्नुहोस् त? हामीभित्र साँप र उयोभित्र मानव मानिसभित्र एउटा के भन्नु अब के भन्छ यसलाई? दुश्मनी, सरी, गुड गुड, एउटा राम्रो वर्ड आयो, दुश्मनी परेको छ हामीभित्र। त्यही कारणले हामी देख्दा उनीहरू तर्सिन्छ, उनीहरूले हामीलाई देख्दा उनीहरू तर्सिन्छ, दुईजना तर्सेको खसमा चाहिँ। सुन्नुहोस् ल। सो यो ठाउँमा आइपुग्दै गर्दा आजको दिनमा साँप त बोलेको देख्दैन। यति बेला चाहिँ अदनको बगैँचामा के थियो भन्नुहोस् त? परमेश्वर आउनुहुन्थ्यो भनेपछि परमेश्वर त्यो ठाउँमा बस्नुहुन्थ्यो भनेपछि चाहिँ परमेश्वरको महिमा चाहिँ हाइट्सको थियो त्यति बेला चाहिँ। त्यो ठाउँमा कहाँ भन्नुहोस् त, कसो घर, कुन चाहिँ घरमा? हजुर, अदनको बगैँचामा, इडेन गार्डनमा चाहिँ परमेश्वरको महिमा चाहिँ हाइट्स थियो। तपाईँले अब आत्मिक कुराहरू तपाईँले बुझ्ने या त त्यो माथि आत्मिक कुरालाई तपाईँले हेर्नेहरूले तपाईँले बुझ्नुहुन्छ यो भाषालाई तपाईँले सबैले बुझ्नु आज। आत्मिक कुरा चाहिँ धेरैचोटि कस्तो हुन्छ भन्नुहोस् त, बोल्दैन तर बुझ्छ, अन्डरस्ट्यान्ड भन्नुहोस् त। कस्तो हुन्छ भने चाहिँ नि, मैले यो भाइ छ हाम्रो, उसले मलाई के पनि भनेको छैन, तर आत्माको कुरामा चाहिँ के हुन्छ, आत्माको आयमा चाहिँ के हुन्छ, त्यो बुझ्छ, अन्डरस्ट्यान्ड गर्छ, अन्डरस्ट्यान्ड गर्छ, नबोली बुझ्छ कुरा चाहिँ। जस्तो सेवकहरूले भन्छ, म एउटा स्वर्गदूत आएको छु, दाहिनेपट्टि बसिरहेको छ नि, स्वर्गदूतले मलाई यसो भन्दैछ, उसो भन्दैछ, त्यसो भन्दैछ भन्छ, भन्छ। स्वर्गदूतले नेपाली भन्छ होला आएर, हो यसो भन्, त्यसो भन्, त्यसो भन् भन्छ, मेनी टाइम भन्छ, तर मेनी टाइम भन्दैन फेरि। ऊ जस्तै स्वर्गदूत चाहिँ यस्तोमा आयो भने चाहिँ नि, स्वर्गदूतले के मेसेज लिएर आएको छ भने चाहिँ म अन्डरस्ट्यान्ड गर्न थाल्छु। सुन्नुहोस् है, स्पिरिट ऱ्याम चाहिँ त्यसरी चल्छ, अन्डरस्ट्यान्ड गर्छ, अन्डरस्ट्यान्ड भन्नुहोस् त, बुझ्छ यो स्वर्गदूत किन आएको, यसले के भन्दैछ, यसले के खबर लिएर आएको, सबै कुरा बुझ्छ। यशायाह 6 अध्यायमा लेखेको छ, एउटा स्वर्गदूत देखेको छ यशायाह अगमवक्ताले, त्यसको 6वटा पखेटा छ। 6वटा पखेटा हुँदै गर्दा उसको जीवनमा चाहिँ के छ भन्नुहोस् त, आँखै आँखा छ, तर पनि त्यो बोल्दै थियो अरे। हो, सेनाहरूका परमप्रभु पवित्र पवित्र अनि पवित्र नै बोलिरहेको थियो त, शरीरभरि मुखै छैन, आँखा आँखा, तर पनि त्यो बोल्दैछ अरे। सुन्नुहोस् ल, यशायाहले त्यसलाई देख्दैछ अनि अन्डरस्ट्यान्ड गर्दैछ, यसले यो भन्दैछ भनिकन। स्पिरिचुअल ऱ्याम चाहिँ बोल्दैन भनेको होइन, फेरि वर्ड पनि युज हुन्छ, तपाईँले बाइबलमा धेरै भेट्नुहुन्छ, तर अन्डरस्ट्यान्ड गर्छ, अन्डरस्ट्यान्ड गर्छ देख्दै गर्दाखेरि। जस्तै एउटा सेवकले यसो हात राख्दै गर्दाखेरि भन्छ नि, तिम्रो जीवनमा यो हुँदैछ, त्यस्तो हुँदैछ, उस्तो हुँदैछ भन्छ। उसले भनेको उसलाई सेवकलाई भनेको छैन नि त। तर जब गर्छ नि त्यो आत्माको ऱ्याम जसै खोलिन्छ नि, के गर्छ भन्नुहोस् त, उसको जीवन अनि त्यो के हुन्छ भन्नुहोस् त, देख्न थाल्छ, अन्डरस्ट्यान्ड गर्छ। स्पिरिचुअल ऱ्याममा चाहिँ अन्डरस्ट्यान्डिङ चल्छ, बुझ्न थाल्छ, आफै आफै बुझ्न थाल्छ। सो यति बेला खास त्यही भइरहेको थियो, साँपले सायदै बोलेको थिएन, तर साँपले के भन्दैछ कसले अन्डरस्ट्यान्ड गर्दैछ भन्नुहोस् त? हावाले भन्नुहोस् त, हावाले अन्डरस्ट्यान्ड गर्दैछ। अनि यो ठाउँमा आइपुग्दै गर्दा नि फेरि के भनेछ भन्नुहोस् त, कम्पेयर गरिदिएको छ। त्यो खास कि त्यो खास ठिक्कै चाहिँ बनाएको छैन, तर परमेश्वरले तँलाई अलिकति हेपेर बनाएको छ, तर तैँले यो फल खाइस् भने चाहिँ के हुन्छ, त्यो के हुन्छस्, परमेश्वर जस्तै हुन्छस्। म छिटो जाँदैछु, आधी घन्टामा मसँग लामो छ मेसेज, आधी घन्टा अलमोस्ट भइसकेको छ, म छिटो जाँदैछु। अब सुन्नुहोस् ल, यो भन्दै गर्दा चाहिँ एउटा कल्पना लगाइदिँदैछ तपाईँ मेरो जीवनमा। सुन्नुहोस् है, सानो कुरा भन्नुहोस् त, सानो कुरा भन्नुहोस् त, शैतानले नि तपाईँ मेरो जीवनमा ठुलो आक्रमण लिएर आउँदैन। अदनको बगैँचामा चाहिँ हात्ती छिरेन, डाइनोसर पनि छिरेन, अदनको बगैँचामा चाहिँ साँप छिर्यो। तपाईँ मेरो लाइफमा पनि धेरैचोटि लाग्छ, ठुलो गल्ती त गरेको छुइनँ, तर सानो गल्ती चाहिँ गल्ती नै हो। यो ठाउँमा आइपुग्दै गर्दाखेरि साँप सानो कुरा छिर्यो, चाल पनि पाएन, तर त्यसले सानो कुरा गर्नु लगाएको चाहिँ के थियो, डिसओबिडियन्ट, हेर्दाखेरि सानो अनाज्ञाकारी गर्ने। हेर्नुहोस् है, हामी यस्तो पापहरू हामीले पालेर राखेको छौँ। अब सरी यो वर्ड युज गर्दैछु, त्यो पाप अधर्महरू चाहिँ नि हामीले त्यो पाप र अधर्मै लाग्दैन आजको दिनहरूमा। हामीले झुट बोल्नु हामीलाई पाप लाग्छ? लु भन्नुहोस् त, आफै मलाई उत्तर नदिनुहोस् है, तपाईँ आफैलाई विचार गर्नुहोस्। आज हामीले झुट बोल्न हामीलाई अधर्म लाग्छ, पाप लाग्छ? लु ढाँट्नु, सानो सानो कुरा गर्नु जो परमेश्वर नगर भनेको छ, नराम्रो सुन्नु, अर्काको कुरा गर्नु, हामी विश्वासीलाई त्यो झन् अर्का कुरा गर्नु त पापै लाग्दैन। भजन सङ्ग्रहले मजा कुरा भन्छ, गिल्ला गर्नेहरूको बैठकमा नबस। तर अहिले यसो तपाईँले हेर्नुभयो भने चाहिँ नि सेवा सकेर बेसी कुरा भयो क्या अर्काको फेरि, हो कि लु भन्नुहोस् त, राज्यको अर्का कुरा गर्यो। अन्त म यसरी भन्न मन पर्छ, अहिले चाहिँ गिल्ला गर्ने बैठकमा बस्नु चाहिँ होइन कि, अहिले हामी गिल्ला गरेको चाहिँ हामी चेयर पर्सनहरू छौँ, हामीहरू लिड गर्दैछ, सुन्यौ त्यो सुन्यौ, हे त्यस्तो भएछ हेर त ऊ, मैले त लाग्दै थियो त्यस्तो, त्यो हामीलाई पापै लाग्दैन। किन थाहा छ? किन त्यो चाहिँ नि साँप चाहिँ को कहाँ पसेको जस्तो भइसक्यो भन्नुहोस् त, कहाँ पसेको जस्तो भइसकेको छ? इडेन गार्डनमा पसेको जस्तै भइसक्यो। सबै खोल्न सक्छ उसले, सबै भेद खोल्न सक्छ। परमेश्वरले भनेको सबै भेद कसलाई खोल्दैछ भन्नुहोस् त? साँपलाई।
दुष्टलाई, सार्पेन्टलाई, डेभिललाई, दियाबलसलाई उसले जब भन्न थाले नि, उसले यस्तो कुरालाई अलाउ गर्दैछ कि अदनको बगैँचामा हावाले, जसले चाहिँ उनीहरूलाई डिस्ट्रक्सनमा लिएर जान लागेको छ। सेम तपाईँ मेरो जीवन, संसारको कुरा यस्तो जीवन हामीभित्र पसिराखेको छ, या पस्दैछ या पसिसकेको छ, जसले हामीले चाहिँ नि मृत्युमा, दुःखमा, एन्जाइटीमा, डिप्रेसनमा, प्यानिक एट्याकमा, मृत्युको जोखिमहरूमा छौँ आज हामीहरू। किन थाहा छ? हामीले कसैलाई पस्न दिएको छौँ या त हाम्रो पुर्खाले त्यो कुरा पस्न दिएको छ। आज बेलुकी हामी त्यसलाई निकाल्नुपर्छ। आमेन। तपाईँ आज परमेश्वरको वचन बुझ्दै हुनुहुन्छ भने परमेश्वरले आज तपाईँ मेरो जीवनमा ठुलो हिलिङलाई लिएर आउँदै हुनुहुन्छ। आमेन। म अर्को फटाफटी जाँदैछु किन मसँग समय छैन। तपाईँले यशैयालाई पल्टाउनुहोस् है त। एउटा त्यहाँनिर एउटा खण्ड छ, यशैया 39, 29, 39। होइन, तपाईँले नि 1 देखि लिएर नि 8सम्म पढिदिनुहोस् न।
बेबिलोनको राजदूतहरू। त्यस बेला बेबिलोनको राजा बलदानको छोरो मरोदक बलदानले हिजकिया कहाँ चिठी र सौगातको साथमा राजदूतहरू पठाए। उनले तिनी बिरामी भएर फेरि निको भएका छन् भन्ने सुनेका थिए। हिजकियाले ती राजदूतहरूलाई सहर्ष स्वागत गरे र उनीहरूलाई आफ्नो भण्डारका सुन, चाँदी, मसलाहरू, सुगन्धित तेलहरू, आफ्नो सारा हतियार गृह र आफ्नो कोषमा भएको सबै सामानहरू देखाइदिए। आफ्नो महल र आफ्नो राज्यमा तिनले उनीहरूलाई नदेखाएका कुनै पनि थोक थिएन। तब यशैया अगमवक्ता हिजकिया राजा कहाँ आएर भने, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका थिए? हिजकियाले भने, उनीहरू टाढा देश बेबिलोनबाट म कहाँ आएका थिए। अगमवक्ताले सोधे, उनीहरूले तपाईँको दरबारमा के के देखे? हिजकियाले भने, उनीहरूले मेरो दरबारमा भएको सारा चिजहरू देखे। मेरो भण्डारमा मैले उनीहरूलाई नदेखाएको केही छैन। तब यशैयाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्। त्यो समय निश्चय नै आउनेछ जब तेरो दरबारमा भएको तेरो पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेर सबै थोक बेबिलोनमा लगिनेछन्, केही पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरो कतिपय सन्तान जन्मिएको तेरो रगत र मासु त्यहाँ कैदमा लगिनेछन् र तिनीहरू बेबिलोनको राजाको महलमा नपुंसक बन्नेछन्। हिजकियाले जवाफ दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे मेरो जीवनकालभरि त शान्ति र सुरक्षा हुनेछ।
आमेन। सुन्नुहोस् है, अब यसलाई म तपाईँलाई सरसरी भन्दैछु यो खण्डलाई बुझ्नको लागि। हिजकिया राजा चाहिँ नि दाउदको सन्तानबाट आएको। हिजकिया भन्दाखेरि अगाडि जति पनि राजाहरू थियो फेरि पनि परमेश्वरको विरुद्धमा पाप गरेको छ, फेरि परमेश्वरले जुन चाहिँ नगर भन्ने कुरालाई फेरि पनि गरेको छ। तर हिजकिया राजा जसै यो 25 वर्षमा राजगद्दीमा आउँछ, यसले सबै कुरा मिलाएको छ, डाँडामा रहेका मूर्तिहरू ढालिदिएको छ, मन्दिरहरू सफा गरेको छ, पुजारीहरूलाई रिस्टोर गरेको छ, मन्दिर सबै रिस्टोर गरेको छ। परमेश्वरले जुन चाहिँ कुरा गर भनेको थियो हिजकियाले त्यही गरेको छ। सुन्नुहोस् है, अनि इजरायली चाहिँ फेरि फल्दो फुल्दो भएको छ, फेरि पनि नयाँ महिमाभित्र छिर्दै थियो इजरायल। कसको लिडरसिप भन्नुहोस् त? राजा हिजकियाको टाइममा। यो ठाउँमा हिजकियाले यस्तो राम्रो बनाएको छ इजरायललाई, इजरायलीको सबै कुरालाई। अनि यो हुँदै गर्दाखेरि यो घटना अलिकति अगाडि पनि नि को आएको छ भन्नुहोस् त? एउटा सनहेरिब भन्ने जो चाहिँ असुरको राजा थियो, त्यसले पनि एट्याक गर्नु आएको छ। तर त्यो एट्याक गर्नु आउँदै गर्दाखेरि के गर्थे भन्नुहोस् त? पर्खालहरू निर्माण गरिकन, सबै दुलोहरू बनाइ बुझाइकन, बुर्जाहरू बनाइकन सनहेरिबलाई के गर्थे भन्नुहोस् त? हिजकिया राजाले खेदेको थियो। परमेश्वरले उसको पक्षमा उभिकन नि एकै दिनमा एकै रातमा 1,82,000 सनहेरिबको सेनालाई परमेश्वरको दूतहरूले एक रातमा मारेको थियो। सुन्नु, शक्तिशाली मान्छे यो हिजकिया। यसको लिडरसिप परमेश्वरको नयाँ महिमालाई देख्दैछ इजरायलीले। तर जब यो टाइम आइपुगेको छ, अघि यसले हराएको उसको घरभित्र को पस्नु दिएन भन्नुहोस् त? असुर भन्नुहोस् त। दुश्मनलाई पस्नु दिएको छैन, पक्का आएकै हो, अदनको बगैँचा छिर्नु आएकै हो। सुन्नुहोस् है, एभ्रिडे त्यसले चाहिँ कोसिस गरिरहेको छ तपाईँ मेरो जीवनभित्र पस्नको लागि। सुन्नुहोस् है, दुष्ट कुराहरू, दुष्ट स्वभावहरू, अन्धकारका शक्तिहरू चाहिँ यो भित्र पस्नको लागि चाहिँ एभ्रिडे कोसिस छ। एभ्रिडे अहिले जित्छ भरे फेरि आउँछ, अहिले जित्छ भरे फेरि आउँछ। प्रभुको वचनले यसरी भन्छ, एउटा दुष्ट आत्माले एउटा मान्छेको जीवनबाट निकाल्यो अनि त्यसले भन्छ ऊ चाहिँ ओभानो जग्गातिर गयो अरे दुष्ट आत्मा चाहिँ, अनि उसले त्यहाँ जग्गा नपाउँदै गर्दा उसले के गर्यो भन्नुहोस् त, फेरि 7वटा त्योभन्दा शक्तिशाली साथीहरू लिकिन फर्केर गयो त्यही जग्गामा भनेको छ। सुन्नुहोस् है, त्यो अघि हारेको थियो त्यो जग्गाबाट फेरि 7जना लिएर कहाँ जाँदैछ? दुष्ट आत्मा चाहिँ यस्तो गर्दैन, साह्रै पिटाइ खाँदो रहेछ यो। सबैलाई सताउँछु म, क्रिस्चियनलाई सताउँदिनँ भन्दिनँ, सबैलाई सताउँछु म, यो पास्टरलाई या त म सेवकलाई सताउँदिनँ भन्दिनँ, यो सेवकहरूलाई छुँदिनँ भन्दैन। त्यो आउँछ, फेरि फर्केर आउँछ। सेम घटना यहाँ घटेको छ। हिजकियाले पहिला फर्स्ट उसको बिगिनिङमा पस्नु दिएन, पस्नु दिएन भन्नुहोस् त, उसको घरभित्र पस्नु दिएको छ नि, तपाईँले अगाडि पढ्नुभयो भने चाहिँ उसले खेदेको छ, निकालेको छ, प्रार्थना गरेको छ, अनि प्रार्थना परमेश्वर सुन्नु भएको छ, अनि पक्षमा आएको छ परमेश्वर। अनि सनहेरीबहरू चाहिँ भागेको छ। सनहेरीब भनेको चाहिँ त्यति बेला असुरहरू भनेको चाहिँ नि प्राइडहरू, तिनीहरू सेनाहरूमा भर पर्ने शक्तिशाली मान्छेहरू थियो। प्राइड पोस्नु खोजेको थियो कहाँ भन्नुहोस् त? यरूशलेमभित्र, हिजकियाको सहरभित्र, हिजकियाले बनाएको घरभित्र। तर नि कसले पस्नु दिएन भन्नुहोस् त? हिजकियाले त्यो दिन पस्नु दिएन, खेदेको छ, जितेको छ। तर नि जब हिजकिया बिरामी परे नि, बिरामी परे भन्नुहोस् त, जब एक दिन हिजकिया कमजोर परे नि, फेरि आएको छ। यति बेला को आएको छ भन्नुहोस् त? बेबिलोन फेरि आएको छ, बेबिलोन फेरि आएको छ। यो हार मानेको छैन। 1,82,000 चाहिँ मेरो मान्छेहरू मार्यो, यिनीहरू युरियन यिनीहरूसँग छुनु सक्दैन रहेछ, परमेश्वरको दूतहरू आएर हामी के अरे उसको विरुद्धमा उठ्ने त मार्दो रहेछ भनेर चाहिँ नि यिनीहरू हार खाएको छैन। अर्को पार्टी आउँदैछ, त्यो चाहिँ को हो? बेबिलोन पार्टीहरू। बेबिलोन भने चाहिँ परमेश्वरको विरुद्धमा खडा हुने इच्छाहरू हो, आकाङ्क्षाहरू हो, परमेश्वरसँग बराबरी गर्ने इच्छाहरू हो, आकाङ्क्षाहरू हो, प्राइडहरू हो बेबिलोन भनेको चाहिँ। अनि बेबिलोन एक दिन आयो फेरि फर्केर। सुन्नुहोस् है, बेबिलोन तरवार लिएर आएन त्यो दिन, सेना लिएर आएन, बेबिलोन चाहिँ सौगात लिएर आयो भनेको छ। यसो सुन्यो, ठिकै हो। बिरामीको छ, हिजकिया छ, टाढो देशबाट हेर्नुको आएको छ, बेबिलोनबाट दूतहरू आएको छ, ढ्यान्ट्यारेन हो कि होइन भन्नुहोस् त? बिचरा भन्दै आयो होला हिजकिया पनि मक्खै। यति बेला हिजकिया कमजोर भएको छ, किन बिरामी छ हिजकिया, जो जाति भएको छ तर बिरामीको अवस्था भर्खर निस्किँदैछ, हेर्नु आएको छ सौगातले किन। अनि नि त्यति बेला चाहिँ नि हिजकियाले मिस्टेक गरेको छ, बेबिलोनलाई उसको घरभित्र बोलायो, घरभित्र welcome गर्यो। सुन्नुहोस् है, त्यसले सिचुएसनलाई पर्खिबस्छ दुष्ट आत्माले चाहिँ। 4:7 सायदै जेनेसिसले भन्छ, पाप चाहिँ कहाँ ढुकेर बसेको हुन्छ? ढोकामै। त्यो टाढो गएको छैन। सुन्नुहोस् है, यसै मात्रै जितेको हामीले, त्यो त्यहीँ छ। त्यही कारणले प्रभुको वचन यसै पनि विश्राम नलिई, यसै पनि विश्राम नलिई प्रभुको वचनले भन्छ, हर पल समय बेसमय के हो, तयार रह भन्ने प्रभुको वचनले भनेको छ। आमेन। धेरैचोटि चाहिँ हामी के हुन्छ भन्नुहोस् त, एउटा सेवा सकेपछि अरे जिउ दुख्यो सुत्दिनु पर्यो, प्रार्थना छैन, फास्टिङ छैन, वचन छैन, यो त हाम्रो सेवाको कथा भनेको भने तपाईँलाई अब जिउलाई पनि आराम दिनु पर्यो भन्ने हुन्छ नि त, हो कि भन्नुहोस् त? हो, त्यही ढुकिराखेको हुन्छ त्यसले चाहिँ। कहिले यसले के गर्छ, हतियार राख्छ, अलिकति लामो सास कहिले फेर्छ, पर्खी ढुकिरहेछ, ढुकिरहेको छ यसले चाहिँ, कसलाई छोड्दैन यसले चाहिँ, न त माइती सेवकहरूलाई, न त घरिघरि पाप गरिबस्ने व्यक्तिलाई, हर पल हर समय त्यो चाहिँ पछाडि परेको छ। अनि यति बेला चाहिँ नि हिजकियाले मिस्टेक गर्यो, बेबिलोनलाई कहाँ हुल्यो भन्नुहोस् त? आफ्नो सहरमा। अनि उसले हुलेन मात्रै, चारलाई पढिदिनुहोस् नाना।
अगमभक्तले सोधे, उनीहरूले तपाईँको दरबारमा के के देखे? हिजकियाले भने, उनीहरूले मेरो दरबारमा भएको सारा चिजहरू देखे। मेरो भण्डारमा मैले उनीहरूलाई नदेखाएको कुरा केही छैन।
हुलेन मात्रै कसो गरे रे हिजकियाले? सबै देखाएर घरमा भएको नभएको। हिजकियाले के भन्दैछ, सुन्नुहोस् न यसै अगमवक्ता, मैले मेरो घरमा बेबिलोनलाई नदेखाएको कुरा चाहिँ के पनि छैन भन्दैछ, होइन? सबै देखाए। हाम्रो नेपाली भनेछ नि, मेरो त मन सफा भनिहाल्छु भनेर, मेरो त मन खुल्ला भनिहाल्छु। ओ सबै कुरा हामीले भन्नु हुँदैन रहेछ, बुझ्नुहुँदैछ? सेम भयो हो कि होइन भन्नुहोस् त? अदनको बगैँचामा नि हावाको मन कमुलो नखानु भनेको छ। अँ कि यसो भनेको छ कि परमेश्वरले खास छ कि त्यो बगैँचाको बिचको रुखको चाहिँ के नभनेको छ, फल चाहिँ नखानु भनेको छ, नछुनु भनेको छ भनिदिइहाल्यो। त्यहाँबाट त्यसलाई ट्विस्ट गरेर शैतानले के गर्यो, हावालाई मक्खै खुवाउ खुवाउ लाग्ने। तपाईँले हेर्नुभयो भने चाहिँ ए कसैलाई बुद्धिमान बन्नको लागि त्यो फल, रुखको फलको के गर्नुपर्ने छ, चाह गर्नुपर्ने रहेछ। देख्न थालिहाल्यो। सुन्नुहोस् है, यहाँ एउटा विचार लगाइदिन्छ हामीभित्र। अनि नि यो ठाउँमा आइपुग्दै गर्दा सबै भन्यो हिजकियाले, सबै देखाइदियो, सबै सबै। सुन्नुहोस् है, हामी दुष्टलाई सबै कुरा दिनु हुँदैन, हामी पस्नै दिनु हुँदैन। इनफ्याक्ट आज बेलुकीको हाम्रो काम चाहिँ यो हो, हाम्रो यो मन्दिरलाई सफा गर्ने, यो मन्दिरलाई सफा गर्ने। आमेन, आमेन। किन थाहा छ हामीले किन टोलरेट गरिरहेको छौँ, त्यसलाई किन सही राखेको छ भन्नुहोस् त? किन हामीले it's okay लागिरहेछ नि त, ठिकै छ, फल्नाले पनि गरिरहेछ, त्यसले पनि गरिरहेछ, त्यसले पनि गरिरहेछ, तपाईँको छेउमा हुने सबैले गरिरहेको छ, हो कि लु भन्नुहोस् त तपाईँले। अनि हामीले ठिकै लागिरहेछ, होइन होइन त, होइन होइन होइन, हामी त्यहाँबाट निस्किआउनुपर्छ। आमेन, प्रोटेक्ट गर्नुपर्छ। त्यही कारण त आत्मिक हात हतियार हामीले दिएको हो त, त्यो कुरा नपसोस् भनिकन हामीभित्र त्यसलाई हामीले मौका दिनु हुँदैन। यसै सरी एपिसी 4:27 भन्छ सायदै, दुष्टलाई मौका नदियो, चोर्नेले फेरि के नगरोस्, नचोरोस्। हामी त्यसलाई चाहिँ मौकै दिनु हुँदैन। सुन्नुहोस् है, तपाईँले मेरो कानमा चाहिँ किरा पस्यो, सपोज फर इक्जाम्पल, यो चाहिँ म तपाईँलाई फिजिकल कुरा भन्छु, त्यही कारणले तपाईँले बुझिहाल्नुहुन्छ। कानमा किरा पस्यो अरे, तपाईँले सहेर बसिबस्नुहुन्छ, ए पसिहालेछ हौ, त्यसलाई निकाल्दाखेरि फेरि त्यो मरिहाल्छ होला, यसो बसोस् एक दिन, राख्नुहुन्छ कानमा। तपाईँले इएनटीमा जानुभयो भने चाहिँ तिनीहरूको एउटा उयो रहेछ कि अरे, अब म त मेडिकलमा होइन, तर त मेडिकल एउटा टर्म रहेछ, त्यसलाई चाहिँ फरेन अब्जेक्ट भन्दो रहेछ। कुनै पनि कुरा हाम्रो शरीरभित्र पस्यो भने चाहिँ त्यसलाई चाहिँ हामी हतार इएनटीमा गएर के गरिहाल्छ, निकालिहाल्छ। सपोज इक्जाममा तपाईँले के काँडाले घोच्यो अरे यहाँनिर, तपाईँ त्यतिकै 1 महिना 2 महिना बस्नुहुन्छ काँडा यहाँ राखेर बस्नुहुन्छ। त्यो जब बाहिर कुरा कुनै पनि तपाईँ शरीरभित्र पस्छ नि, त्यसले के गर्नु थाल्छ, इफेक्ट देखाउन थाल्छ। त्यो त काँडा पसेकोमा पिल्लिन थाल्छ, पाक्नु थाल्छ, दुख्नु थाल्छ। हो, कानमा किरा पस्यो भने त्यसले दुखाउन थाल्छ। शरीरमा सहने छ देखिने कुरा हो नि त, तर प्राणको भागमा चाहिँ हामीले त्योभन्दा बेसी दुखिरहेछ, खासै हामीले यादै पाएको छैन। अन्त हामीलाई एन्जाइटी भइरहेछ त, डिप्रेसन, प्यानिक एट्याक, हाम्रो सुत्नु सक्दैन बेलुका, राति केहीले खेदेको जस्तो हुन्छ। किन थाहा छ? हामीले सहिरहेको छौँ। कसलाई भन्नुहोस् त? सनहेरिबहरूलाई, बेबिलोनहरूलाई, सर्पेन्टहरूलाई सहिरहेको छ, जसले चाहिँ अदनको बगैँचा बिगारेको जस्तो, जसले चाहिँ नि यरूशलेमको मन्दिरहरू भत्काएको जस्तो उसले भत्काइराखेको छ। अनि हामीलाई लाग्छ यो त सिचुएसनले गर्दा भएको, यो त यसले गर्दा भएको होइन, हाम्रो गलत निर्णयले गर्दा भएको, यो चाहिँ गलत निर्णयले गर्दा भएको। सुन्नुहोस् है, आमा सक्दैछु, म प्रार्थना गर्न लागेको छु। जब येशू ख्रीष्ट तपाईँले मत्ती 4 हेर्नुभयो भने, लुका 4 हेर्नुभयो भने, येशूलाई पनि छोडेको छैन। कसले भन्नुहोस् त? दुष्टले। यसले चाहिँ मैले ओके तपाईँलाई भन्छु, यस्तो सिचुएसन क्रिएट गर्छ कि it's okay. 40 दिन 40 रात फास्टिङ बसेर चाहिँ येशू के गर्नुभयो अरे? ड्यामै अगाउनु भयो अरे, भोकाउनु भयो। आमेन। भोकाउनु भएको छ। यहाँ आइपुग्दै गर्दा चाहिँ यसो हेर्दाखेरि के भन्दैछ, ढुङ्गाले के बनाए खा, रोटी बनाए, भोक पनि लागिरहेछ, ठिकै हो, अफर त के not bad हो कि होइन भन्नुहोस् त? अफर त not bad. सुन्नुहोस् है, शैतानले चाहिँ यस्तो सिचुएसन क्रिएट गर्छ कि म तपाईँलाई भन्छु, आज एज if रिसाउनु के छ, स्वाभाविक छ, म रिसाउनै पर्ने थियो, मैले यो कुरा गर्नु हुँदैन, यसले ठिकै गरेको, म ठिकै गर्दैछु, म रिसाउनु पर्थ्यो, मैले कराउनु पर्थ्यो, म त्यसलाई हिर्काउनु पर्थ्यो, मैले त्यसो कुरा गर्नु पर्थ्यो। एज if तपाईँलाई नै यस्तो सिचुएसन क्रिएट गर्छ कि दुष्ट आत्माले, ठिकै हो यो मैले गरेको होइन। त्यो पस्नु चाहिँ सानो कुरा लिएर पस्छ कि, तर त्यसले डिस्ट्रक्सन चाहिँ ठुलो गर्छ। म चाहिँ छिटो जाँदैछु आज बेलुकी, तर नि एउटा कुरा, यसलाई आज हामीले सहिनेर बस्यो भने नि यो मन्दिर अझै भत्किने चान्सेसहरू छ। तर आज यो बेलुकी म तपाईँलाई भन्छु, प्रभु वचनले यसरी भन्छ, सत्य के हो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र दिनेछ। आज हामीले नि यो मन्दिरलाई, यो घरलाई, यो परमेश्वरको भवनलाई सफा गर्ने समय फेरि पनि आएको छ। म तपाईँलाई यहाँ बसेर नि म तपाईँलाई नि जज गर्नु छैन। मेरोमा यस्तो भागहरू छ जहाँ म यस्तो सफा गर्दैछु, मैले गर्नुपर्ने क्षेत्रहरू देख्छु।
तपाईँ लाग्छ होला म यहाँ वचन बोल्दैछु, म खतरा, ओ नो, यो त प्रभुको अनुग्रह आज म बोल्दैछु, भोलि तपाईँ बोल्नुहुन्छ। यो सिक्ने अनि सिकाउने क्रम त नि अनन्ततासम्मको लागि हो, यो त कहिले पनि सिद्धिँदैन। यो म जानेर तपाईँलाई सिकाएको पनि होइन, यो कुरा मैले बुझेँ अनि आज म तपाईँलाई सेयर गर्दैछु। अनि यो म सफा गर्ने क्रममा चाहिँ एभ्रिडे छु, एभ्रिडे छु। आज एउटा सफा गर्छु, फेरि अर्को भोलि देख्छु, भोलि त्यो सफा गर्छु, पर्सि अर्को देख्छु। यो क्रम त जारी भइराखेको छ, किनभने यति धेरै कुरा आज हामीले यो ठाउँमा हुलेका छौँ। त्यसले चाहिँ राज्य गर्दैछ, त्यसले चाहिँ राज्य गर्दैछ। सुन्नुहोस् है, त्यसले चाहिँ राज्य गर्दैछ। परमेश्वरको वचन यसरी भन्छ, यो चाहिँ पवित्र आत्माको मन्दिर हो। यहाँ बस्ने चाहिँ पवित्र आत्मालाई मात्रै के छ? अधिकार छ। पढिदिनुहोस् न नाना, पहिलो कोरिन्थी 3:16 पढाउनुहोस् त सबैजनाले।
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
6:19 पनि पढिदिनुहोस् त, त्यसको पछाडि
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ,
अझै पढिदिनुहोस् मै पनि।
तिमीहरू मोल तिरेर किनिएका हौ। यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
आमेन। 19 यसरी भन्छ, 6:19, तिमीहरूका शरीर तिमीहरूका भएका पवित्र आत्माको मन्दिर हो जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने के तिमीहरूलाई थाहा छैन? औ तिमीहरू आफै त आफ्नै होइनौ, किनभने तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण परमेश्वर आफ्नो शरीरमा परमेश्वरको महिमा गर भन्नुभएको छ। यो हामी चाहिँ आफ्नै होइन, यो चाहिँ कसको मन्दिर अरे? पवित्र आत्माको मन्दिर। यहाँ बस्ने अधिकार चाहिँ कसलाई मात्रै छ? सुन्नुहोस् है, रोगलाई छैन, आमेन। दुःखलाई छैन, आमेन। अभावलाई पनि छैन, फिक्रीलाई पनि छैन, आमेन। आज बेलुकी चाहिँ नि यो सबै कुरा निकाली फाल्नु। सुन्नुहोस् है, यो चाहिँ तपाईँले निकाल्नुपर्छ। तपाईँले अदनको बगैँचाको अधिकार कसलाई दिएको थियो भन्नुहोस् त? आदम अनि हवालाई। अनि उनीहरूले निकाल्नु पर्थ्यो। खास खेद्नु पर्ने साँपलाई कसले खेद्नु पर्थ्यो भन्नुहोस् त? आदम अनि हवाले खेद्नु पर्थ्यो। स्वर्गदूतबाट स्वर्गीयबाट स्वर्गदूत आउँथेन ओर्लेर, परमेश्वरले पनि खेद्नु भएन। जो त्यो आएको देखिरहेको थियो। तपाईँको शरीरमा तपाईँलाई परमेश्वरले अधिकार दिनुभएको छ। आज फाइन्ड आउट गर्नुहोस् अनि निकाल्नुहोस्, निकाल्नुहोस्। हामी सबै शरीरमा निकालौँ। आज हाम्रो मन्दिरलाई सफा गरौँ फेरि पनि। आमेन, आमेन। यो प्रक्रिया चाहिँ चलिबस्छ। तपाईँ आज जित्नुभयो, फेरि त्यो भोलि आउँछ, त्यसलाई भोलि पनि जित्नुपर्ने हुन्छ। आमेन। र हामी जित्छौँ परमेश्वरसँग भइकन। आमेन। यो जित्ने क्रम चाहिँ हामीले होइन, तर परमेश्वरसँग मिलिकन हामीले जिति नै रहनु पर्ने हो। यो चाहिँ हामी जित्छौँ आज हामीहरू। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।